साथै साथै सबै उठाएर लिएर आइदिनु।
त्यसै गरी रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा यस कार्यक्रमका विशेष अतिथि श्री भक्तिराम मरासिनीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष यस कार्यक्रमका अतिथि हरिप्रसाद शर्मा खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 6 का वडा प्रमुख तथा अध्यक्ष यस कार्यक्रमका अतिथि श्री गणबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 7 का वडा प्रमुख तथा अध्यक्ष यस कार्यक्रमका अतिथि श्री मोहन प्रसाद पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 1 का वडा प्रमुख तथा यस कार्यक्रमका अतिथि श्री अखिलेश्वर पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य तथा रेसुङ्गा नगरपालिकाका कार्यपालिका सदस्य श्री देवी कुँवरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ठुलो बत्ती आउनु भएन।
त्यसै गरी रेसुङ्गा नगरपालिकाका कार्यपालिका सदस्य श्री सागर पन्थीज्यूलाई अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सागर सुनारज्यूलाई हार्दिक अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
बसौँ बसौँ। लक्ष्मी पाण्डे पहिला। सावित्रा भण्डारी, लक्ष्मी पाण्डे।
सावित्रा पाण्डे र लक्ष्मी भण्डारी।
लक्ष्मी पाण्डे र सावित्रा भण्डारी।
लक्ष्मी पाण्डे कार्यपालिका सदस्य, सावित्रा भण्डारी पनि कार्यपालिका।
ए ल, त्यो दुईजना त हो।
तलतिर होला नि त तिरपल।
ल, रेसुङ्गा नगरपालिकाका वडा नम्बर 6 का वडा सदस्य श्री रघुनाथ मरासिनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
पन्थु।
सरी, नाम फरक पर्न गयो। वार्ड नम्बर 7 का वडा सदस्य तथा यस कार्यक्रमका अतिथि श्री ज्ञानराज मरासिनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हो हुन्छ, यता यता साइड।
सदस्य तथा यस कार्यक्रमका अतिथि श्री गीता विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 कै वडा वार्ड नम्बर 6 कै वडा सदस्य तथा यस कार्यक्रमका अतिथि श्री हरिप्रसाद पोखरेलज्यू, यस कार्यक्रमका अतिथि श्री उमा चुदारा होइन, उमा चुदाराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
रघुनाथ पन्छीलाई भन न, रघुनाथ पन्छीलाई।
तथा यस कार्यक्रमका अतिथि श्री रघुनाथ पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अरू आचरण गरौँ ल,
सम्पूर्ण छुटेका बुझेका भन्नु।
सम्पूर्ण
खर्का भगवती मन्दिरलाई विगत धेरै वर्ष अघिदेखि सहयोग पुर्याउँदै आउनुभएका पूर्व कोषाध्यक्ष श्री लीलबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अनिल कता जान बोलाउनु?
अतिथिज्यूहरू सम्पूर्णलाई तथा भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यथा स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो विविध कामको व्यवस्थालाई थाती राखी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई खादा ब्याज र टीका लगाई सम्मान गरिदिनु हुन आयोजक टिमका श्री बसन्त पाण्डे र जुना छेत्रीलाई हार्दिक अनुरोध गर्दछु।
भइहाल्यो, केही भयो।
म यहीँ
हामी सबै बाहिर
फस्यो फस्यो।
अध्यक्षको यता।
अध्यक्ष यता दिनुहोस् त, हेर्नुहोस् त, म हामीले हेर्छौँ।
अध्यक्ष
यो पढाउँदै रहेछ अध्यक्षको हेर्नुहोस् त, के होला?
ए तपाईँ यहाँ अतिथि आउनु आउने नाम बोलाउनुको
अतिथि रहेछ यो।
यता बस्नु, यता अनिलजी।
अध्यक्षको छैन कि अतिथिको लगाइदिने कि अध्यक्षको छैन अनि अतिथिको लगाइदिने कि अध्यक्षको
खै अर्को अतिथि लाउँ त ठिक छ,
त्यो भिन्नजीलाई त्यहीँ लगाइदिनु।
ठिक रहेछ होइन?
भन्दै जानुहोस् कार्यक्रम।
अध्यक्षले के छ? विशेष अतिथि भइसक्यो, बिहान लगाइदिनु पर्यो ल।
ब्याज लगाइदिनु।
यता त नानी उहाँ जो त देवीसित जो तिमी देवीसित गएर यिनी त्यो त त्यो त गर्नु पर्दैन।
के भाइको त सबैलाई दिनु नि, बुढीलाई दिनु।
अझै ल्याउनु त यहाँ
केलाई राख्नु मामी?
देवी देवी यहाँ आउनु है। अब त्यही अतिथिको लागि दिनु अध्यक्षलाई अर्को बनाइन्छ विशेष अतिथि लाउनु
भइहाल्छ कि जे भए पनि हुन्छ कि तिमी नबनाए हुन्छ यो माला लगाएपछि।
हुन्छ हुन्छ हुन्छ, खर्च गर्छ नि यहाँ। देवी एउटा त्यो।
मन्दिर उद्घाटन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिज्यू भक्तजनहरूलाई स्वागत मन्तव्य राखी दिनुहुन उनायचाैर खड्ग भगवती व्यवस्थापन तथा निर्माण समितिका उपाध्यक्ष श्री रघुनाथ मरासिनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मन्दिरका अध्यक्ष अथवा निर्माण समितिका अध्यक्षज्यू, आएका प्रमुख अतिथिज्यू, रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भुसालज्यू, रेसुङ्गा नगरपालिकाका कार्यकारी अधिकृतज्यू, आएको विशेष अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित वार्ड अध्यक्षज्यू, अतिथिज्यूहरू र सम्पूर्ण वार्डका वार्ड सदस्यज्यूहरू, यस निर्माण समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, यहाँ उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यस उनायचाैर खड्ग भगवती मन्दिरको प्राङ्गणमा हामी रही अगाडि यो कार्यक्रम आज हामीले सञ्चालन गर्न लागिरहेका छौँ। यस कार्यक्रममा हामीले कोभिड-19 को कारणले धेरै यो एउटा निषेधाज्ञा भएको कारणले सीमित मान्छेलाई मात्रै हामीले निमन्त्रणा दिएको हुँदा अलिकति हाम्रो जमघट यहाँ हुन सकेको छैन। हाम्रो यो उनायचौरको भगवतीको वरिपरि सबै जो छत्रछायामा बसेका छौँ, हामी सबै भाग्यमानी र गौरवान्वित भएका छौँ। किनभने यो उनायचाैर भगवती खड्गलाई रेसुङ्गा नगरपालिकाले ठुलो माया लाएर हामीले तामाको छाना लगाएर देवी भगवतीलाई हामीले आज भित्र सुसज्जित हिसाबले चाहिँ राख्न सकेका छौँ। यो सफल यहाँको निर्माण यो रेसुङ्गा नगरपालिकालाई पनि मैले धन्यवाद नदिइराख्न सक्दिनँ। रेसुङ्गा नगरपालिकाका बावजुद यो कार्यक्रम आएर पोहोर हामीलाई अलिकति समय ढिलो हुँदाखेरि पनि वैशाखको उसमा आएर उद्घाटन गरिदिनु भयो हाम्रो मेयर साहबले। यसलाई विधिवत रूपमा हामी सफल हुन सक्यौँ। कोभिड-19 पनि काठमाडौँमा गएर भने जस्ता सामानहरू ल्याउन भनेको टाइममा ल्याउन नसके तापनि अलिकति ढिला भएर उद्घाटन गर्न पाएकोमा हामी त्यसैमा सन्तोष छौँ भन्दै आज हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, वार्ड अध्यक्षज्यूहरू, उहाँहरूको सहयोग भोलिका दिनमा पनि यहाँ हामीले अझै हराभरा गराउनु पर्ने छ। वरिपरि फुलहरू यसलाई यो मन्दिरलाई जति सफा सुग्घर राख्न पर्ने छ, त्यसको निम्ति यहाँका स्थानीय बासिन्दाको र नगरको सबैको चाहिँ माया पुग्ने छ भन्दै यसमा काम गर्न त धेरै बाँकी छन्। एउटा चाहिँ ट्री हाउसले पनि यहाँको एउटा रोचक बढाएको छ। खेल मैदान भयो, विद्युतका घर गृहहरू बन्न लागेका छन्। त्यसले गर्दा यो स्थानीय वरिपरिको हामीले पदमार्ग बन्दैछ, यति गर्न बाँकी छ। अब चाहिँ पदमार्ग भ्याइराखेको छ, गेट बन्दैछ। त्यसले गर्दा यो एकदम रमणीय र उद्यमथल पर्यटकीय क्षेत्र बन्नेछ। यसको निम्ति सबै वार्ड अध्यक्षहरूको आँखा जान सक्नेछ र मेयर उपमेयरहरूको पनि यसमा चाहिँ भक्तिभाव र चित्त पनि लाग्नेछ र आर्थिक सहयोग पनि अझै भोलिका दिनमा पनि पाउनेछौँ भन्ने आशा राख्दै मैले आज आएका यहाँ आगन्तुक हामीले बोलाएका निमन्त्रित सबै अतिथिहरूलाई म स्वागत गर्न अगाडि आइरहेको छु र मैले चाहिँ स्वागत गर्न चाहन्छु। यो प्राङ्गणमा हजुरहरू चाहिँ आएर उपस्थित भएर जुन हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनु भयो, यसमा म खुसी छु र यो हाम्रो कार्यक्रम सफल रहोस्। पत्रकार मित्रहरूले पनि त्यसै खालका राम्रा राम्रा यसको प्रचार प्रसारणमा अलिकति सहयोग पुर्याइदिनु होला भन्दै म आशा गर्दै आएका यी दुई शब्द म यहाँ विश्राम गर्दै अब आजका प्रमुख अतिथिहरूले यहाँ हामीलाई केही कुराहरू चाहिँ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मैले चाहिँ टाइम दिनुपर्छ भन्दै म चाहिँ यहीँ धन्यवाद फेरि स्वागत गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
मन्दिर समितिका उपाध्यक्ष तथा निर्माण समितिका उपाध्यक्ष समेत रहनुभएका रघुनाथ मरासिनीज्यूले प्रमुख अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखी विश्राम लिइसक्नु भएको छ। त्यसै गरी हाम्रो अब यस उनायचाैर खड्ग भगवती मन्दिरको उद्घाटन कार्यक्रम रहेको हुँदा यस उनायचौरमा निर्माण भएको नवनिर्मित उनायचाैर खड्ग भगवती मन्दिरको रिबन काटी ब्यानरपट्टि पढी समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री दिलीराज भूषालज्यूलाई र हार्दिक अनुरोध गर्दै सो उद्घाटनको क्रममा सहयोग गरिदिनु हुन विशेष अतिथि, अतिथिज्यूहरू, भक्तजनहरू, सभाध्यक्ष, आयोजक तथा दर्शने
ल अब जानु, अब जानु।
अब गर्न चाहन्छु र आसन ग्रहण गराउने क्रममा यस उनायचौर खड्ग भगवती मन्दिरमा ल्याइएको मूर्तिलाई विगत एक वर्ष अगाडिदेखि आफ्नो हात र पौरखले सम्पन्न गरी आज उद्घाटन कार्यक्रमसम्म सहयोग पुर्याउनु हुने तिलोत्तमा नगरपालिका यस मन्दिरलाई आफ्नो हातको कला र पौरखले गर्दा यहाँसम्म उद्घाटन कार्यक्रमसम्म पुर्याउनु हुने मिस्त्री तामलाल चुन्दराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। योगदान पुर्याउनु हुने र आज यस कार्यक्रमका अतिथि श्री नवनिधि पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सचिव पदमा रही आफू आफ्नो बुद्धिले भ्याएसम्म आर्थिक सम्पूर्ण प्रयोग गरी सहयोग गर्दै आउनुभएका श्री हाल स्वर्गीय भइसक्नुभएका सचिव श्री युवराज मरासिनीज्यूको धर्मपत्नी श्री दुर्पता मरासिनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। केही त्रुटि भएका कुराहरूलाई क्षमा माग्दै लागि हार्दिक अनुरोध गर्दै म आयव्ययतर्फ गइरहेको छु। र यस मन्दिर निर्माण गर्ने क्रममा रेसुङ्गा नगरपालिकाबाट 47,70,143 रुपैयाँ आम्दानी भएको थियो भने त्यसै गरी श्रमदानबाट रु 5,63,483 रुपियाँ आम्दानी भएकोमा र आन्तरिक आम्दानीबाट 5,46,878 रुपियाँ गरी 58,80,504 रुपियाँ आम्दानी भएकोमा अब खर्चतर्फ सिमेन्ट र छडमा 2,76,869 रुपैयाँ, गिटी र ढुवानी, गिटी प्लस गिटीलाई ढुवानी गराउँदाको अवस्थामा 92,900, ढुङ्गा र बालुवा ढुवानीमा 22,900, ढुङ्गा लोडिङमा ज्यालाबाट 21,500, तामापातामा खरिद 5,65,192 रुपियाँ, तामापाताको तयार गर्दा 1,45,200, मुकुट खरिद गर्दा 47,200, भक्तपुर इँटामा खरिद 1,81,054 रुपियाँ, इँटा खरिद ढुवानी तथा बालुवा ढुवानीमा 2,11,000, स्थानीय कार चिरानमा 37,464 रुपियाँ, काठको मूर्तिकार सामानमा 25,11,376 रुपियाँ, सिमेन्ट प्लस छड ढुवानीमा 4,575 रुपियाँ, गजुर खरिदमा 14,000, बुटोलबाट काठ ढुवानीमा 15,775 रुपियाँ, रङ काटी फेभिकोल तारपिन तेलमा 23,280 रुपियाँ, मूर्तिमा 5,65,250 रुपियाँ, बाँस खरिद प्लस ढुवानीमा 5,400 रुपियाँ, बिजुली सामान प्लस मिस्त्री ज्यालामा 41,870 रुपियाँ, बुटोल काठमाडौँसम्म गाडी रिजर्भमा 35,000, काठमाडौँबाट दुई पटक तामा प्लस इँटा ढुवानी गर्दा 22,500, पूजा खर्चमा 2,280 रुपियाँ, तिरपाल खरिदमा 850 रुपियाँ, मन्दिर भत्काउँदा 4 जनाको हाजिरीबाट 2,800 रुपियाँ, पुनराम नेपालीको 2 दिनको ज्यालाबाट 2,100 रुपियाँ, पाटनदेखि भक्तपुरसम्म तामा ढुवानी गराउँदा 3,000 रुपियाँ, विविध खर्चमा 25,000 रुपियाँ गरी टोटल 58,80,504 रुपियाँ खर्च भई मन्दिर उद्घाटन कार्यक्रमसम्म आइपुगेको अवस्था छ। र यस आय व्ययमा आफ्ना केही गुनासाहरू र केही तर्कहरू भएमा सरसल्लाह तथा सोच्नको लागि 5 मिनट समय दिनको लागि
आय व्यय मात्रै बताइदिनु।
यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि, अतिथि तथा विशेष अतिथिज्यूहरूलाई तथा भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँ एकजना बोल्नुहोस् के सुझाव सहित आफ्नो मन्तव्य राख्न दिनको लागि हार्दिक अनुरोध गर्दछु।
आज यो उनायचौर खडक भगवती मन्दिर उद्घाटन समारोह या चैती अष्टमी पूजा समारोहमा उपस्थित या यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, यस उद्घाटन सत्रका प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका मेयर श्री दिल्लीराज भूषालज्यू, विशेष अतिथि श्री कार्यकारी प्रमुख भक्तिराम मरासिनीज्यू र मञ्चमा विशेष अतिथि नै 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 6 नम्बर वडाका वडा अध्यक्षज्यू, 5 नम्बर वडाका वडा अध्यक्षज्यू, 7 नम्बर वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण यस वडा 5 र 6 को 6 7 को सङ्गम स्थल यो उनायचौरमा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका रेसुङ्गा नगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधि धनबहादुर नेपालीज्यू, वडा नम्बर 7 का रघुनाथ मरासिनीज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा रेसुङ्गा नगरपालिकाका कार्यपालिका सदस्य श्री लक्ष्मी पाण्डेज्यू, सावित्रा भण्डारीज्यू र यस मञ्चमा आसीन पूर्व कोषाध्यक्ष या यो उनायचौर भगवत खडक मन्दिरलाई यहाँसम्म ल्याउन सहयोग गरिरहने पूर्व अध्यक्ष वा कोषाध्यक्ष श्री लीरबहादुर श्रेष्ठज्यू र यस व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण कोषाध्यक्ष, सचिव लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस उनायचौर खडक भगवती मन्दिरमा यसको उत्तरोत्तर प्रगतिको लागि र यहाँ सधैँ उनायचौर भगवतीले रक्षा गर्नु भनेर सम्पूर्ण उपस्थित हुनुहुने श्रद्धालु महानुभाव भावहरूमा सर्वप्रथम म हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु यो उनायचौरमा। र हामीले आज यो उनायचौरमा खडक भगवती मन्दिरको आज उद्घाटन सत्र गर्दैछौँ र यो उद्घाटन सत्रमा हाम्रो यो एकदमै खुसीको दिन हो। आज हामीले यहाँ आउँदा चैते अष्टमी लगायत दसैँ, बडा दसैँमा सधैँभरि यहाँ ब्राह्मण समेतलाई दक्षिणा दिन समेत नभएर हामी सबै यहाँ आएर कतिले पुग्दैन।
जति दक्षिणा हो कि यहाँ भेटी हो कि कसरी 150,000 कसरी गरेर हुन्छ, हामी सबैले यहाँ सञ्चालक समितिका, म पनि पूर्व यहाँ कोषाध्यक्ष भएको नाताले सम्पूर्णले हामीले सम्पूर्ण पदाधिकारीहरूले उठाएर यहाँ काम गर्ने गरेका थियौँ। विगत वर्षदेखि यो स्थानीय सरकार या संयुक्त शासन आइसकेपछि यहाँ धेरै हाम्रा बजेटहरू पनि सबै ठाउँ ठाउँबाट आएका छन् र यहाँको उनायचौरको अहिले मुहार पनि फेरिएको वक्ताहरूले यहाँ गरेकै थियो। तैपनि अहिले आएर यो पैसा आर्थिकको कुरा रहेछ, माथि बढाउनको लागि आर्थिक नै अभाव हुन्छ जुनसुकै क्षेत्रमा पनि। त्यसकारण अहिले आर्थिकबाट पनि हामीले जुनसुकै क्षेत्रमा माग गरेर यहाँ स्थानीय सरकार, प्रदेश, स्रोत र सङ्घमा जुनसुकै कार्यक्रममा पनि हाम्रो यहाँ माग अनुसार सबैले हाम्रो यहाँका सक्रिय पर्यटकीय स्थलको लागि एकदमै गौरव भएको छ। अस्ति नववर्षको दिनमा पनि यहाँ हजारौँ मान्छेहरूको उपस्थित थियो। त्यस दिनदेखि एकदमै मलाई खुसी लाग्यो। हामी यो क्षेत्रमा एकदमै पछाडि पर्यो। पहिला एयरपोर्ट यही ठाउँमा हुन्छ भनेर भएको थिएन, त्यसपछि सिमिचौरमा थियो भने अहिले आएर हाम्रो ठाउँमा पनि यसरी सबै टाढा टाढाका सम्पूर्ण भक्ताहरूले उनायचौर भनेको यो गुल्मी पालिकाको चिन्ह हो भन्ने भएर उदाहरणीय बनेको छ। त्यसको लागि मैले सम्पूर्ण सहयोग गर्नुहुने सहयोगीदाताहरू, यो वन कार्यालय, नगरपालिका, प्रदेश
उहाँ त देव कलश पूज्य कि सकर भने त्यो हेर्नुपर्छ र। पछाडि भने के हो र?
बनाइ यही अन्त्य गर्छु र सम्पूर्णलाई फेरि ढिलै भए पनि नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हस्त नमस्कार, धन्यवाद।
स्थललाई राम्रो बनाउनुपर्छ, यसमा सबैको योगदान हुनुपर्छ भन्ने सल्लाह र सुझाव दिई विश्राम लिनुभएको छ। र यसै कार्यक्रमलाई अगाडि बढाउने क्रममा रेसुङ्गा नगरपालिका वार्ड नम्बर 1 का वडा प्रमुख तथा यस उद्घाटन कार्यक्रमका अतिथि श्री अखिलेश्वर पाण्डेलाई आफ्नो सल्लाह र सुझावसहित मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक एवं उनायचौर खड्ग भगवती मन्दिर निर्माण समितिका सचिव हुमबहादुरज्यू, उनायचौर खड्ग भगवती मन्दिर उद्घाटन समारोहका आदरणीय अध्यक्ष एवं यस उनायचौर खड्ग भगवती मन्दिर निर्माण समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका आदरणीय नगर प्रमुख दिलराज भूषालज्यू, कार्यक्रमका विशिष्ट अतिथि रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत भक्तिराम मरासिनीज्यू, कार्यक्रममा उपस्थित रहनुहुने रेसुङ्गा नगरपालिका वडा नम्बर 5, 6 र 7 का वडाध्यक्षज्यूहरू, रेसुङ्गा नगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, अन्य सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रममा उपस्थित रहनुहुने यस उनायचौर खड्ग भगवती मन्दिरका निर्माण समितिका सम्पूर्ण पदाधिकारीहरू, यस क्षेत्र व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त आज हामी हाम्रो आस्थाको केन्द्रबिन्दु, शक्तिको स्रोत र हामी सबै पालिकाको पर्यटकीय क्षेत्रमध्येको रेसुङ्गा अर्जुन पछिको क्षेत्र साथसाथै अर्घाखाँची र गुल्मी जिल्लाको सङ्गम स्थलको रूपमा रहेको यस उनायचौर खड्ग भगवती मन्दिरको आज हामी एउटा अत्याधुनिक कलात्मक हिसाब किताबले पनि आमन्त्रण गरेर केही आफ्ना शुभकामनाका मन्तव्य राख्न दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मन्दिर पूर्वजन्ममा हामीले गरेका पाप कर्महरू चाहिँ नष्ट भएर जाउन्। यो कर्ममा पनि जानी नजानी गरेका कर्महरू रहेछन् भने हामीलाई त्यसलाई चाहिँ क्षमा माग्दै आगामी दिनहरूमा हामीले राम्रा कर्म गर्न पाऊँ भनेर माग्ने हुन पाएका छौँ। यसको लागि म आफै पनि गौरवान्वित छु र म भाग्यमानी सम्झेको छु। यहाँले मलाई बोलाउनु भयो र म आउन पाएँ।
र मैले चाहिँ यस भगवती मन्दिरमा दुई चार शब्द राख्न पाएँ, यसलाई पनि म आफू गौरवान्वित भएको मैले महसुस गरेको छु। र यहाँहरूसँग सँगसँगै हाम्रो चाहिँ भेटघाट भएको छ, यो कार्यक्रमले परिचय पनि भएको छ। वास्तवमा हामी अहिले पछिल्लो चरणमा सङ्घीयताले सिंहदरबारको अधिकारलाई चाहिँ गाउँ मात्रै चाहिँ हामी जानु पर्दैन, केन्द्रसम्म जनप्रतिनिधि गए पुग्छ, त्यस्तो अवस्था अहिले चाहिँ सङ्घीयताले ल्याएको छ। तर पनि हामी जिल्ला सदरमुकाममा बस्ने व्यक्तिहरूका लागि त्यो सङ्घीयता राम्रो हुँदाहुँदै पनि हाम्रो लागि चाहिँ थोरै चाहिँ अलिकति चाहिँ अभिशाप जस्तो बन्न पुगेको अवस्था छ। कारण पहिला चाहिँ केन्द्रीकृत भएको चाहिँ शासन व्यवस्थाले जिल्लामा एकीकृत सेवाहरू प्रवाह गर्दा जिल्लाभरिबाट मान्छेहरू चाहिँ सदरमुकाममा आउने जुन थियो त्यो क्रम अहिले हटेर गएर प्रत्येक पालिकामा गुल्मी जिल्लाको पनि 12वटा पालिकामा विभाजित गरेर आफ्नो त्यहाँका नागरिकहरूले त्यहीँबाट सेवा पाउँदाखेरि जिल्लामा आउने मान्छेहरूको जुन घनाबस्ती थियो या घना ती क्षेत्रहरूलाई चाहिँ पहिचान गरेर तिनको विकास र सम्वर्धन गर्नका लागि रेसुङ्गा नगरपालिका लागि परेको छ। त्यसैको क्रममा यस चाहिँ वडा नम्बर 7 मा पर्ने यस उनायचाैर मन्दिर पनि त्यो एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ हामीले विकास गर्नका लागि यहाँ खेल मैदान, यहाँ चाहिँ यो भगवती मन्दिरको चाहिँ एउटा पर्यटन प्रवर्धन लगायतका भर्खरै अर्जुनमा पनि धेरै विकास भएको छ। यहाँको वडा अध्यक्षज्यू र समग्र मलाई लाग्छ 5, 6 र 7 नम्बरको यहाँका चाहिँ जनप्रतिनिधिहरू साथसाथै नगरपालिका पनि यसमा जोडिएको छ। नगरपालिकाको पनि भूमिका ठुलो भूमिका छ र सँगै प्रदेश र केन्द्रबाट पनि हाम्रो यसको विकासको लागि बजेटहरू चाहिँ आएर हामीले यसको सम्पूर्ण निगरानी रखवारी हामी नगरपालिका स्थानीय तहले नै गर्नुपर्छ। र यहाँको समग्र विकासका लागि चाहे बाटा सडकको पूर्वाधारको विकास होस्, चाहे चाहिँ हजुरको चाहिँ पर्यटन प्रवर्धनका कुराहरू हुन्, सँगसँगै हामी चाहिँ अर्को पक्षलाई लिएका छौँ। सँगै चाहिँ हाम्रो अर्को विकास भनेको कृषिलाई हामी अहिले कृषिमा व्यापक रूपमा लागेका छौँ। कृषि प्रवर्धनको लागि त्यो यहाँको चाहिँ पशुपालन र कृषि प्रवर्धनमा पनि हामी लागेका छौँ। यसरी हाम्रो दुईटा पक्ष चाहिँ एउटा पर्यटन, एउटा कृषि, त्यस्तै गरेर अर्को शिक्षा र स्वास्थ्यको विषयवस्तुहरू हाम्रा जेन्युन कुराहरू चाहिँ रेसुङ्गा नगरपालिकाका मुख्य चाहिँ विकासका माध्यमहरू भनेका थियौँ। उहाँलाई चाहिँ हामी चाहिँ धेरै उहाँको चाहिँ जुन चाहिँ सोच विचार थियो त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ उहाँ छँदै हामीले पाएनौँ। तथापि चाहिँ उहाँको चाहिँ जुन आशा थियो, उहाँले जुन चाहिँ सपना थियो त्यो सपना पुरा गर्न हामी तत्पर रहने छौँ। उहाँको चाहिँ प्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै अब यहाँ अरू चाहिँ हिमलाल बुवाहरू हुनुभयो, त्यसपछि गएर उहाँ रघुजीहरू हुनुभयो, त्यसपछि गएर चाहिँ अहिले चाहिँ ऊ ज्ञानेश्वरजीहरू लगायतका यहाँ मैले तमाम व्यक्तिहरूका नाम छुटाउँदाखेरि पनि मलाई फेरि अप्ठ्यारो पर्न सक्छ। ती सबै व्यक्तिहरूको चाहिँ यहाँको विकासका लागि लड्नुभएको छ। पहिला त यसलाई चाहिँ एयरपोर्ट बनाउने भन्ने कुरामा धेरै हामी पनि लड्यौँ, तर पछि चाहिँ मलाई लाग्छ अहिले चाहिँ एयरपोर्टै भएको भए ती प्लेन आउनु जाने त रहेछ, तर अरू कुराले चाहिँ यसको पर्यटन परिवर्तन भएको छ, यो पनि राम्रै कुरा छ भन्ने मलाई लाग्दछ। यसको समग्र उन्नतिको लागि हामी लगायत चाहिँ रेसुङ्गा नगरपालिका पूर्ण रूपमा जुटेको छ। यसको खर्च चाहिँ यथार्थ पनि भएको छ। धन्यवाद। यसको काम गर्ने सम्पूर्ण समितिहरू तपाईँ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अतिथिज्यूलाई यस उनायचाैर मन्दिरलाई राम्रो गराउने र सिफारिस गर्ने भन्दै आफ्ना शब्द राखेर जानुभएको छ। त्यसै गरी यस कार्यक्रमलाई सञ्चालन गर्ने क्रममै अतिथिको आसन गराउने क्रमलाई जोड्दैछु। सदस्य श्री जयबहादुर चुदाराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो अतिथि श्री दिल्लीराज भूषालज्यू र विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीज्यू र यस कार्यक्रमका सभाध्यक्ष वीरराम पन्थीज्यूलाई प्रदान गरिदिनु हुनका लागि र प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि यस मन्दिरलाई सुरुदेखि अन्तिमसम्म आफ्नो हात र पौरखले काम गर्दै जाने क्रममा यहाँसम्म पुर्याई आज उद्घाटन कार्यक्रमसम्म ल्याइ पुर्याउने मिस्त्री श्री टामलाल चुन्दाराज्यूलाई उक्त प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि र प्रमुख अतिथि, विशेष अतिथि र सभापतिज्यूलाई
प्रमाणपत्र पठाउँछ।
ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हेड मिस्त्री नि।
हेड मिस्त्री।
र यसै प्रशंसा पत्र प्रदान गरिदिनु र ग्रहण गरिदिने क्रममै
मेयर साहबलाई एकछिन
अलि ओह्रालो।
टिका लगाइदिनु भयो तपाईँले।
र यसै प्रशंसा पत्र प्रदान गर्ने क्रममै यस उनायचाउर खड्ग भगवती मन्दिर उद्घाटन कार्यक्रमलाई
ल ल उता उता भयो। कोही ल्याउनु तपाईँले?
यहाँसम्म पुर्याई
ल
उहाँको।
ल
हाम्रो मेयर साहब कुनले आउने अरे?
ल ल ल ल ल समाउनु
यसो पछाडि रोक्नु।
ल सबैको टक्क दिनु।
उता ल।
ल।
भक्तिराम मरासिनीज्यूलाई सल्लाह र सुझाव सहित आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। श्रद्धेय यस पुण्य कर्म मन्दिर उद्घाटन समारोहका सभाध्यक्ष महोदय, ड्यासमा आसीन रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासक के अरे रेसुङ्गा नगरपालिकाका नगर प्रमुखज्यू तथा आजको यस समुद्घाटन समारोहमा अतिथि रूपमा उपस्थित हुनुभएका सम्पूर्ण रेसुङ्गा नगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यू, वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यो उनायचाउर क्षेत्रलाई धार्मिक पर्यटन प्रवर्धनमा निरन्तर अहोरात्र खट्नुहुने सम्पूर्ण यो मन्दिर व्यवस्थापन समिति, निर्माण समिति र समग्र उनायचाउर क्षेत्रमा लाग्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण आज उपस्थित सम्पूर्ण भक्तजनहरूमा सर्वप्रथम त रेसुङ्गा नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट आज चैत्र अष्टमी देवी भगवतीको आराधना गर्ने दिन म देवीको आराधनाबाट मेरा भनाइहरू सुरु गर्न अनुमति चाहन्छु। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम तमेश्वरी देवी चराचरस्य। आजको दिनमा हामी सबैलाई माता खड्ग भगवती देवीले कल्याण गरून् भन्ने कामना व्यक्त गर्न चाहन्छु। श्रद्धेय भक्तजनहरू, आज हामी रेसुङ्गा नगरपालिकाको केन्द्र भनौँ वडा नम्बर 5, 6, 7 को केन्द्रमा रहेको उनायचाउर क्षेत्रमा खड्ग भगवती मन्दिरको निर्माण गरी आज विधि विधान साथ समुद्घाटन गर्ने समयमा उपस्थित छौँ। यो मन्दिर निर्माणमा विगतदेखि वर्तमानसम्म र वर्तमानदेखि भविष्यसम्म पनि यो मन्दिरको संरक्षण र यसको शक्तिको बारेमा प्रचार प्रसारदेखि लिएर यसलाई धार्मिक पर्यटनमा एकाकार बनाउने सम्पूर्ण अग्रज महानुभावहरूलाई खड्ग भगवती मन्दिर देवीले कल्याण गरून् र हामी सबैको कल्याण होस् भन्ने पुकार गर्न चाहन्छु। वास्तवमा आज हामी यस क्षेत्रमा एउटा पुरातात्विक शैलीको मन्दिर निर्माण सम्पन्न गरेका छौँ। यो सम्पन्न गर्ने क्रममा नेपाल सरकार पर्यटन मन्त्रालयको सशस्त्र अनुदान अन्तर्गत 50 लाख रकम विनियोजन भएको थियो। त्यो विनियोजित रकमलाई नगरपालिकाको सिस्टम अनुसार अहिले जनश्रम लगायत भक्तजनहरूबाट उठाएको पैसा लगायत 58 लाख समथिङमा यो मन्दिर निर्माण भएको छ। अब हामी हाम्रो नाम संसार मन्दिर निर्माण गऱ्यौँ। यो मन्दिर निर्माण गर्नु कुरा एउटा चुनौतीको कुरा थियो। यो चुनौतीले हामीले सामना गरेर गत वर्षको कोभिडलाई पनि हामीहरूले आत्मसात गर्दै यो मन्दिर निर्माण गऱ्यौँ। अब यो मन्दिर निर्माण गरेसँगै वास्तवमा मन्दिर निर्माण किन हुन्छ, हामीले यो मन्दिर किन निर्माण गऱ्यौँ, यो मन्दिर निर्माण गर्नुको प्रमुख कारण के छ भने हामी पारिवारिक सञ्जालमा हाम्रा कर्महरू प्रवृत्ति मार्गबाट सञ्चालित हुन्छन्। हामी पारिवारिक जीवनयापन गर्नको लागि यावत प्राणीहरूको शोषण गर्न सक्छौँ, मानवहरूको शोषण गर्न सक्छौँ। हाम्रो ब्रह्म अस्थिर हुन्छ। यो अस्थिर ब्रह्मलाई थिर प्राप्त गर्नको लागि एउटा स्टेसन चाहिन्छ। त्यो स्टेसन हो मन्दिर। श्रीमद् भागवतको 10औं स्कन्धमा एउटा श्लोक लेखेको छ, प्रवृत्तिञ्च निवृत्तिञ्च वैदिकम कर्म द्विजम। हामी मान्छे भएर जन्म लिइसकेपछि दुईवटा मार्गहरू हुन्छन्। ती मार्ग भनेका प्रवृत्त मार्ग र निवृत्त मार्ग हो।
हामी जीवनयापन, हामी जन्मदेखि मृत्युसम्म, यसलाई अङ्ग्रेजीमा होम टु टर्म भन्छ। जन्मदेखि मृत्युसम्म हामी जीवन यापन गर्ने क्रममा विभिन्न किसिमका सङ्घर्षहरू गर्न पर्ने हुन्छ। त्यो सङ्घर्ष गर्ने क्रममा सङ्घर्षबाट फल प्राप्तिको लागि निवृत्त मार्ग होइन प्रवृत्त मार्ग चाहिँ अवलम्बन गर्न सकिएन भने वैज्ञानिक दृष्टिकोणबाट पनि प्रतिस्पर्धामा गएर जित्न सकिएन भने हाम्रो मृत्यु हुन्छ। त्यसकारण त्यो मृत्युलाई पर सार्नको लागि, त्यो मृत्युलाई अलि पर धकेल्नको लागि, हाम्रो चाहिँ कर्मलाई अलि चिरस्थायी गर्नको लागि त्यस्ता स्टेसनहरूको आवश्यकता पर्छ। त्यो स्टेसन भनेका मन्दिर र अदृश्य शक्तिको पूजा र आराधना नै हो। त्यो पूजा र आराधनाबाट हाम्रो ब्रह्ममा शान्ति हुन्छ। त्यो ब्रह्म शान्तिबाट जब चित्त शान्ति हुन्छ, हाम्रा निवृत्त मार्ग प्रवृत्त मार्गका कर्महरूको दोष कटाउने काम गरिन्छ। जब ब्रह्म शुद्धि हुन्छ, जब हामी ब्रह्म शुद्धि गर्छौँ, हामी घर बसेर घरको चाहिँ तपाईँको प्राङ्गणमा मन्दिर बनाएर घरको उपल्लो तालामा बैकलमा देवता राखेर हाम्रो ब्रह्म शुद्धि हुँदैन। ब्रह्म शुद्धि हुनको लागि सार्वजनिक स्थानमा सबैले देख्ने गरी, सबैले मान्ने गरी, सबैले बुझ्ने गरी यस्ता किसिमका मन्दिरहरू स्थापना गर्ने गरिन्छ। र त मन्दिरमा आएर जब हामी चित्त शुद्धि भएर भगवानको आराधना गर्छौँ, भगवानलाई एक मिनट भए पनि सम्झन्छौँ, त्यो सम्झने बेलामा हाम्रो मार्ग परिवर्तन हुन्छ। त्यो मार्ग भनेको प्रवृत्ति मार्गबाट निवृत्ति मार्गमा जाने। अब हामी मन्दिर त बनायौँ, मन्दिरको प्रचार प्रसारको आवश्यकता छ। खड्गदेवी मन्दिर उनायचौरमा आराधना गर्दा के प्राप्त हुन्छ? के प्राप्त हुने अभिलाषामा भक्तजनहरू यहाँ आउँछन्। यसको पुरातात्विक, धार्मिक र सामाजिक महत्त्व के छ? ती तीनवटा महत्त्वहरूलाई हामी उजागर गरेर यो मन्दिरमा दैनिक रूपमा देवी भगवतीको आराधना गर्न सक्यौँ भने अहिलेको हाम्रो लगानी वास्तवमा लगानीमा परिणत हुन्छ। यसबाट उत्पादन हुन्छ, मन्दिरबाट उत्पादन गर्न सकिन्छ, लाभ लिन सकिन्छ। हामीहरू आज मन्दिर पुरातात्विक शैलीकै छ, त्योभन्दा पहिले पुरानो शैलीको थियो। चैते दसैँ, बर्खे दसैँ अथवा अन्य काममा रुद्री लगाउने, देवीको पूजा गर्ने त गरिन्थ्यो। अब हामी यतिका शक्ति प्रदान गर्नेछन्, शक्ति प्रदान गर्नुहुनेछ भन्दै या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्य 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 नमो नमः। आजको उद्घाटनले हामी सबैलाई, हामी समग्र नगरवासीहरूलाई शक्ति प्रदान गरून् भन्ने शुभेच्छा व्यक्त गर्दै ढिलै भए पनि नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी सबैमा भगवतीले शक्ति प्रदान गर्ने पुनः कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
रहिसक्नु भएको छ। त्यसै गरी मन्तव्य राख्ने क्रममै यस उनायचौर खड्ग भगवती मन्दिर उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा यस कार्यक्रमका प्रमुख अतिथि तथा रेसुङ्गा नगरपालिकाका नगर प्रमुख श्री डिलराज भूषालज्यूलाई सल्लाह र सुझावसहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालक यस उनाचौर खड्ग भगवती मन्दिर समारोहका यस समितिका सचिवज्यू र यो उनाचौर खड्ग भगवती मन्दिर समूह उद्घाटन समारोहका अध्यक्षता गरिरहने आदरणीय बेनीराम पन्थीज्यू, नगर प्रमुख प्रसाद भक्तिराम मरासिनज्यू, हाम्रा जनप्रतिनिधि वडा अध्यक्ष सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रा सबै वडाका वडा सदस्यज्यूहरू र मञ्चमा विभिन्न व्यक्तित्वहरू, मान्यजन, पार्टीका प्रतिनिधिहरू र पत्रकार मित्रहरू र मेरा आदरणीय दिदीबहिनीहरू, सर्वप्रथम म आभार व्यक्त गर्दै यहाँलाई अभिवादन टक्राउन चाहन्छु। र नववर्षको 2078 नववर्षको अवसरमा यहाँलाई सुस्वास्थ्य मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज साँच्चैकै यो खड्क मन्दिर, भगवती मन्दिर उद्घाटन भएको छ र यसको शिलान्यास मैले गरेको थिएँ। र आज यस्तो दिन परेको छ कि जुटाइदिएको दिन पनि हो र यो शुभ दिन हो। यो अर्जुन म सानो सानो छँदा पनि यो उनाचौर त्यहाँ राम्रो सरा हुन्छ र त्यहाँ भगवती मन्दिर छ भन्ने हामीले पनि थाहा पाउँथ्यौँ। यो मन्दिर गुल्मीको र अर्घाखाँचीको सिमानामा र अर्घाखाँचीको पनि त्यत्तिकै महत्त्व दिएको ठाउँ र गुल्मीले महत्त्व दिएको ठाउँ, यस रेसुङ्गा नगरपालिकाको 5, 6, 7 वडाको केन्द्र बनेर यो ठाउँमा यो भगवती मन्दिर साँच्चीकै भन्दा आधुनिक भगवती मन्दिर बनेको छ। र यो ठाउँलाई हामीले महत्त्व पर्यटन क्षेत्र बनाउनको लागि सबै क्षेत्र अगाड्नुपर्छ भन्ने हिसाबले हामीले रेसुङ्गा नगरपालिकाभित्र पर्ने मुख्य रेसुङ्गा, अर्जुन, उनाचौर यस्ता महत्त्वपूर्ण ठाउँलाई लिनुपर्छ भनेर यो भगवती मन्दिर यहाँ आएर हामीले हेरिरहँदा इतिहास त ऐतिहासिक पुरानो मन्दिर हो, त्यही पनि एउटा अब समय बेलाले गर्दाखेरि बाहिर पर्यटन आउँदाखेरि अलिक पुरानो भएको जस्तो मानेर वास्तविक यो ल्याउने बजेट नगरपालिकाबाट ल्याउने बजेट गन्तव्यको बजेट हो र त्यसलाई जहाँ पनि लगेर बनाउन सकिन्थ्यो पर्यटन क्षेत्रमा। र हामीले मलाई यस्तो लाग्यो कि यो ठाउँमा यो भगवती मन्दिर बनाउन त भन्ने हिसाबले गर्दा यहाँहरू सबैले अवसर गर्नुभयो र त्यो बजेट ल्याएर तपाईँहरूले निर्माण गरेर आज उद्घाटन समेत भयो। र बिचमा मैले अलि ढिलो भयो कि भनेर, हुन त कोभिडको बेला थियो, दुःख थियो, काठमाडौँ गएर आउने समस्या बेसी थियो यहाँहरूले, तापनि मैले झकझकाएँ अनि किन ढिलो गरेको भने यताउता गरेँ, काम क्रममा ढिलो हुन्छ, व्यवधान पर्छ, परे पनि अब यसलाई ताकेता गरेँ म आफैले, किन भन्दा कमसेकम आफूले सुरु गरेको काम छिटो सम्पन्न भए हुन्थ्यो भन्ने पनि सबैलाई हुन्छ र यो छिटो सम्पन्न भएको छ। यो तिनवटा वडाको केन्द्र, यो केन्द्र साँच्चीकै ऐतिहासिक ठाउँ, यो ठाउँलाई हामीले साँच्चीकै पर्यटकीय क्षेत्र बनाउनलाई यो मन्दिर महत्त्व ठाउँ बन्यो। यहाँ खेलकुद मैदान पनि अब चाहिँ छिटै फेरि पनि अब थप बजेटहरू आइराखेका छन्। यो खेलकुद मैदान हाम्रो एउटा बत्तीको वास्तविक कुरो गुल्मी जिल्लामा सधैँ बत्ती जाने समस्या परेको यहाँ हाइड्रेसन लाइन पनि बन्दैछ र त्यसले रमणीय ठाउँ यो हुँदैछ। यो वास्तविक पर्यटकीय क्षेत्र हुन्छ। हाम्रो एउटा टिटी हाउस यहीँ अगाडि छ। यतिले थोरै लगानीमा काम गर्न जान्ने हो र आइडिया हुने हो भने कति आम्दानी र कति राम्रो काम हो रहेछ। पैसा रकम आएर पनि खर्च गर्ने वास्तविक कुरो के गर्दा बढी उपलब्ध हुन्छ त हामीलाई भन्ने सोच भएर यो टिटी हाउस बन्यो। यसले धेरै गुल्मी जिल्लाको एउटा नामै अगाडि बढ्यो र अहिले यही अर्जुन यही पारी एउटा अब सेल्फी हाउस भन्ने पनि अब सम्पन्न हुँदैछ, त्यो पनि अब छिटो उद्घाटन हुन्छ। र यो अर्जुन, यो उनाचौर, यो रेसुङ्गालाई जोडेर यो क्षेत्रभित्र पर्ने असाध्यै राम्रो ठाउँ छ। पहिले अघि एयरपोर्ट बनाउने भनेर यहाँ चाहिने कुरा बेसरी चले र हामीले अहिले सेबिचोर बनाइरहँदा यत्रो ठाउँ बनाउँदा यहाँ साँच्चैकै त्यति बेला गरेको भए एयरपोर्टलाई त हुन सक्ने राम्रो ठाउँ र ठुलो प्लेन हेर्ने, एयरपोर्ट बस्ने जाने ठिक।
तपाईँहरू कहिलेकाहीँ एयरपोर्टमा प्लेनमा चढ्न आउँदाखेरि नगिच हुने त्यति मात्रै हुन्थ्यो है, त्यति बुझौँ। सेमीचोर पनि टाढा छैन, गाडी चल्छन्, बाटा सुविधाहरू हुन्छन्। तर त्यो जसले जे गर्छ मान्छे त्यो हुन्छ नि, त्यो महत्त्व त्यसको ठाउँ आफैमा चाहिँ नि त्यसलाई चाहिँ नि व्यवहार परिस्थितिले अलग अलग गराउँछ कि। यो ठाउँ आज यस्तो पर्यटकीय क्षेत्र बनेर आउँदा हामीलाई असाध्यै गौरवको चिज हो। त भए पनि यो उनाचोरमा हामीले यो भगवती मन्दिर, खेल मैदान, यत्नै स्वास्थ्य चौकी पनि नगिचै बनिराखेको छ। त्यो पनि तत्कालै उद्घाटन भएर सुरु हुन्छ। र यो अर्जुन डाँडामा त्यत्तिकै राम्रा कामहरू भएका छन्। त्यहाँ भगवती मन्दिर पुरानो भएको छ, हामीले सोचिराखेका छौँ। अन्य कुराहरू पनि निर्माण भइराखेका छन्। जानला सडक पनि विस्तार भइराखेको छ, त्यसलाई कामहरू भइराखेका छन्। र यो वार्ड नम्बर 7 र 5, 6 यसमा धेरै विकास सुरु, आफै तपाईँहरू यहीँ हुनुहुन्छ, धेरै विकास सुरु भएको छ। यस रेसुङ्गा नगरपालिकामा साँच्चैकै हाम्रो अहिले यो हामी आएको 74 सालमा आएको नगरको बढी भन्नुहोस् विकास कति भएको छ, आफै सोध्नुहोस् तपाईँहरूले, हामीले भन्नै पर्दैन। धेरै कुराहरू भएका छन् र अहिले ठुल्ठुला योजनाहरू हामीले नगरपालिकाभित्र सफल भएका छौँ। त्यो एयरपोर्ट भनिहालेँ मैले, रेसुङ्गामा साँच्चै के भन्ने हो भने पोखरीसम्म पिच भएर बाटो सडक जाँदैछ। पोखरीबाट माथि अति आधुनिक सिद्धबासम्म सिँढी गएर यहाँहरूले सिँढी बुढाबुढीले पनि हिँड्न नसक्ने पनि सिँढी चढेर होचा सिँढी छन् जान सकिन्छ। र रेसुङ्गामा गएर बाहिरबाट अतिथिहरू असाध्यै आउनु छ। महत्त्व यहाँका भन्दा बाहिरकाले बुझेको छ यो रेसुङ्गा नगरपालिकाको महत्त्व यो रेसुङ्गालाई। अनि मान्छे बस्न चाह्यो भने पनि हो, एउटा बस्ने व्यवस्था थिएन, अहिले पौवा होटेल लिएर आएर त्यहाँ राम्रो व्यवस्था गरेर खाना बस्ने व्यवस्था भइराखेको छ। र अनि हामीले कुराहरू धेरै कुराहरू आवश्यक छन्, त्यसमा पनि स्वास्थ्य, शिक्षा, खानेपानी यस्ता चिजलाई महत्त्व दिएर यस रेसुङ्गा नगरपालिकामा हामीले अहिले यहाँ काम चलाउन जस्तो चलाएका छौँ र स्थायित्व दिनको लागि र 14 वटालाई पानी पुर्याउने गरी मझ्याङबाट पानी गर्जुरमा लिएर आयो, गर्जुराबाट यहाँ चाहिँ नि हामीले पानी ल्याउने योजना छ। र यता 5 र 6, यता 7 लाई पानी यहाँ चाहिँ नि हामीले विनियोजन यो पानीलाई चाहिँ नि डिस्पोज गर्छौँ यहाँबाट। त्यो पानी सम्पन्न यति भयो भने हाम्रो धेरै वर्षलाई हाम्रो पानीबाट समस्या हुँदैन। यहाँ पहिले कति दुःख, यो 7को मलाई लाग्छ 6-7 दिनसम्म गर्जुरा गएर जङ्गलमा बसेर एउटा पाइप गाडेर आउँदा कति खुसी हुनुहुन्थ्यो यहाँको मान्छेहरू। यहाँ खानेपानी असाध्यै दुःख भएको ठाउँ हो र अब आस्ते आस्ते धेरै सुविधाहरू हुँदैछ खानेपानीमा। स्वास्थ्यमा भन्दा धेरै पुरानो हस्पिटल हामीले यो गुल्मी जिल्ला, अर्घाखाँची, प्युठान, बागलुङबाट केही क्षेत्र आउने यो सदरमुकाममा हामीले अलि अप्ठ्यारो पर्दा बिरामी पर्दा अहिले पाल्पा गइराखेका छौँ, बुटोल गएका छौँ। ठुलो बिरामी हुँदा काठमाडौँ पनि जानुपर्छ, पछि विदेश पनि जानु पर्ला। तर अहिले वास्तविक कुरो ठुलो रकममा अति आधुनिक खालको हस्पिटल बन्नको लागि करिब 50-55 करोडको रकम आइराखेको छ। नपुगे त्यसलाई अरू पनि थपिने भन्ने छ र त्यसको भवन बनिसकेपछि अति आधुनिक भवन बन्दैछ र त्यसमा औजार राखेर हामीले कम्ती के हामीले के सम्झेका छौँ, के चाहिँ नि बुझेका छौँ भने हामीले गर्न लागेको मैले भनिहालेँ। अब अति निर्माण व्यवसायीले चाहिँ नि समय काम नभई त तमघास पुतली बजार फिल्म हलदेखि हाम्रो नेटासम्म यहाँ पिच बाटाको रकम पहिले गत साल करिब 4.5 करोड थियो, अहिले यसलाई यहीँसम्म पिच सम्पन्न गर्नको लागि 8-10 करोड व्यवस्था गरेर टेन्डर भएर निर्माण व्यवसायले गर्न त अलिअलि गर्न सुरु गर्नुभएको छ। तर छिटो भइदिए हुँदो हामी यही बाटो हिँड्दा हामी कति दुःख पाएका थियौँ। हाम्रो सुरपरे कहिलेकाहीँ बर्खामा मान्छे पनि हिँड्न सक्दैन थियौँ, मोटरसाइकल कसरी फस्थे, गाडी कसरी फस्थे। अहिले कसरी सजिलो तमघास हामी यहाँ बढीमा 10-12 मिनटमा हामी तमघास पुग्छौँ। पिच भयो भने मलाई लाग्छ समय हामी तमघास बजार भनेको यति नगिच हो।
र यसरी चाहिँ नि वास्तविक कुरो भन्दा सब सुविधाहरू आएर गरिएको छ र यस्ता योजनाहरू पारिएको छ। अन्य अब यिनी वडा पनि त्यसरी सडकहरू कति सुधार भएका छन्। अहिले भर्खरै वार्ड नम्बर 6 मा पनि खानेपानीलाई कति समस्या थियो, लिफ्ट गरेर घर घर धाराहरू पुगेका छन्। त्यसरी 5 मा त्यही छ, 7 मा पनि खानेपानीको लागि त्यो कामहरू भएको छ, अन्य सडकहरू त्यति सुधार भएका छन्, अन्य कामहरू भएका छन्। भनिसकेपछि हामीले जसै भन्दा यो नगर आइसकेपछि हामी जनप्रतिनिधि यो बोडीले धेरै कामहरू गरेका छौँ। अझ करिब भने जस्तो हामीले काम गर्न सक्यौँ भने करिब 1 वर्ष बाँकी छ, यसभित्र नि केही काम पुरा गर्छौँ। काम गर्न सफल भयो र केही बजेटहरू ल्याउन सफल भयो भने अन्य कामहरू पनि हामीले गर्न चाहिने गर्नेछौँ। र हामी जनप्रतिनिधि जसरी तपाईँहरूले हामीलाई चुनाव जिताएर पठाउनु भयो, हामीले पनि त्यसै गरी साँच्चीकै खटेर विकास चाहिँ गरेका छौँ। हामी यस गुल्मी जिल्लामा 12वटा स्थानीय तह छ, 2टा नगर, 10वटा गाउँपालिका। त्यसमध्ये सोध्नुहोस् अन्यत्र तिनी 11वटा मध्ये सबभन्दा धेरै काम रेसुङ्गा नगरपालिका बजेट ल्याउन धेरै सफल भएका छौँ र सोद्धा पनि हुन्छ। हामी त्यसरी राम्रा काम र बजेट, थुप्रो बजेटहरू अरबका अरब बजेट ल्याउन सफल भयौँ। हाम्रो अनुकूल दशा भने जस्तो केन्द्रमा हाम्रा नेताहरू, आदरणीय व्यक्तित्वहरू, परराष्ट्र मन्त्री आदरणीय व्यक्ति प्रदीप ज्ञवाली, पूर्व मन्त्री गोकर्ण विष्ट लगायतले हामीलाई पनि धेरै हामीलाई सहयोग गरेर यो बजेट आउन सफल भएको। हामी लागि पऱ्यौँ, उहाँले माथिबाट सहयोग गरेर यो बजेट आउन सफल भयो र हामीले यिनी कामहरू गरेका छौँ। अन्य पनि धेरै कामहरू गर्छ, सबै बताइरहनु पर्दैन। सानोतिनो काम हामीले धेरै गरेका छौँ। कृषिमा त्यत्तिकै गरेका छौँ। यहाँ कृषकले उत्पादन गर्न सक्ने हो भने तपाईँका घरै आएर हामीले तरकारी किनिदिएर तपाईँहरूले उत्पादन गरेपछि जेसुकै भए पनि लिएर गएर त्यहाँ हाट बजार तयार गरेर त्यहाँबाट सङ्कलन गरेर त्यहाँबाट बिक्री वितरण व्यवस्था गरेका छौँ। अन्य कुराहरू होस्, हामीले धेरै कामहरू गरेको यहाँहरूलाई मैले बताउन चाहन्छु। तपाईँहरूलाई लाग्ला अहिले यो आएर यो जनप्रतिनिधिले के गरे त, र हामीलाई फेरि यो अहिले व्यवस्थाले पनि के भन्छ भने यो स्थानीय सरकार आफैमा महत्त्व छ, सिंहदरबारको अधिकार गाउँमा भन्छ। साँच्चीकै अधिकार हामीले गाउँमै दिएका छौँ र वडामा हामी आएदेखि राम्रो व्यवस्था गरेर विद्युतीय मार्फतबाट वडा वडाबाट तपाईँहरूले आफ्ना सेवा सुविधा लिनुभएको छ। सिफारिस भयो, अन्य नागरिकता सम्बन्धी भयो, हरेक कुराहरू तिरो भयो, आफ्ना आफ्ना वडामा गएर तपाईँहरूले सेवा लिनुभएको छ। उहाँ गएर नगरपालिका क्यु लाग्न पर्दैन हामीले भन्दा। त्यस कारणले गर्दाखेरि हरेक कुराहरूमा आज यो उनाचौर आएर मैले भनिहालेँ, यो समारोहमा यो दुई चार शब्द बोल्न पाएकोमा तपाईँहरूलाई, यो आयोजकलाई धेरै धन्यवाद जान्छु। र यहाँ पहिले यो ठाउँलाई बनाउनको लागि हाम्रा आदरणीय व्यक्तित्व युवराज मरासिनी, असाध्यै टाठो, केही भन्नु पऱ्यो भने ठ्याक्क भन्ने, उहाँको अल्पायुको उमेरमा निधन भयो। उहाँप्रति आजको दिनमा म श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको परिवारलाई सुख शान्ति र धैर्य। भोलि हामी पनि के हुन्छ, समयले के हो, कसलाई के हुन्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि यो जति यहाँ असाध्यै खटिरहनु हुने आदरणीय व्यक्तित्व विनिराम पन्थीज्यू, हेमलाल पन्थीज्यू लगायत यहाँका हाम्रो जनप्रतिनिधि युवराज सरी के अरे रघुनाथ मरासिनज्यू लगायत यहाँका भद्र भलाद्मी
धेरैले मरासिनी गरायो।
रघुनाथ पन्थी र यहाँको हाम्रो पुरानो अर्खले गाविस छँदाको अध्यक्ष रघु मरासिनज्यू लगायत सम्पूर्ण तपाईँहरूका सबै नाम मन नभने पनि धेरै खटेर र यहाँ अहिलेका हाम्रा नयाँ जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू सबैले धेरै यो ठाउँलाई असाध्यै माया गरेर सबै खट्नुभएको छ र ठाउँलाई ठिक छ राम्रो पर्यटकीय क्षेत्र बनाऊ र हामीले नगरबाट गर्नुपर्ने कुराहरू के सहयोग गर्नुपर्छ हामी तयार छौँ।
र बजेट भयो के गर्यो भने अन्य कुराहरू पनि यहाँ गर्न तयार छ। अब सबभन्दा यो समितिलाई मैले के भन्न चाहन्छु भने यो अलिकति फुलबारी अथवा बिरुवाहरू रोप्न कहाँबाट व्यवस्था गर्नुपर्छ, यस्तो नाङ्गो यो धुलो गराउनु हुँदैन र यसलाई चाहिँ व्यवस्था गर्ने यहाँहरूले गर्नुहुनेछ। र अन्य कुराहरू अझ पनि छन् केही काम गर्न र गर्नुहुनेछ, काम निर्माण हुँदैछ। र हामीले अब यो खेल मैदान पनि अब केही कुराहरू थोरै बजेट आएको छ, त्यसलाई पनि छिट्टै टेन्डरमा लगेर हामीले केही गर्दैछौँ। र अहिले निर्माण भइराखेको हाम्रो हाइड्रेसन लाइनले अलिकति माटो धेरै निक्लियो कारण त्यहाँ डिस्टर्ब भएको होला यहाँहरूलाई, त्यसलाई पनि व्यवस्था गरेर यो चाहिँ नि यो सम्पन्न हुनेछ। र यहाँहरू साँच्चीकै भन्दा यो क्षेत्रमा बस्नुहुने वरिपरिको लागि धेरै सौभाग्य यहाँका हुनुहुन्छ। त्यसकारण यहाँले जसरी लाग्नुभयो त्यसरी विकास पनि भएको छ र यही फेरि हामी निरन्तरता दिनेछौँ र यहाँहरूको सहयोगमा नि यो ठाउँ राम्रो बन्नेछ भन्ने धेरै नभनिकन यो निर्माणमा निकै खटिरहनु हुने निर्माण अध्यक्ष लगायत निर्माण समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो मन्दिर, यो हाम्रो उनाचोर खड्क भगवती मन्दिर समिति अध्यक्ष लगायत सम्पूर्णले जे जति यसलाई ध्यान दिनुभएको छ र उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सबै यहाँका यसमा खट्ने हुने रहने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो महाअष्टमी यो दिन भगवती माता कालिका पुज्ने दिन हो आज। त्यसका शुभारम्भ दिन आज यो भगवती खड्कदेवी भगवती माताको आज हामीले उद्घाटन गरेर त्यहाँभित्र शिलान्यास पहिले गरे पनि अहिले सबै भगवती मन्दिरको के अरे हाम्रो मूर्ति पनि राखिसकेका छौँ। र यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
अतिथिज्यूलाई उहाँले विभिन्न किसिमका सल्लाह सुझाव तथा थप विकासको क्रममा सहयोग गर्ने प्रतिबद्धता दिई जानु गइसक्नु भएको छ। र त्यसै गरी कार्यक्रम सञ्चालन गर्ने क्रममै हामीहरूले केही मायाको चिनो प्रदान गरेर ग्रहण गर्ने कार्यक्रम राखिएको हुँदा मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष बिनाराम पन्थीज्यू तथा आयोजक टिमलाई अनुरोध गर्दछु।
ल अलि अगाडि बढ्नु हजुर।
त्यसै गरी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 का वडा, त्यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा प्रमुख तथा यस कार्यक्रमका अतिथि श्री अखिलेश्वर पाण्डेज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गर्नेकै क्रममा मोहन प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टिको लाउनु, टिको लाउनु।
अहिले यहाँ कार्यक्रममा पाल्नु भएको छैन, उहाँको मायाको चिन्ह ग्रहण गरिदिनुको लागि।
यहीँ राखौँ।
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्ने क्रममा रेसुङ्गा नगरपालिका कार्यपालिका सदस्य श्री सागर
दाइ।
रेसुङ्गा नगरपालिका कार्यपालिका सदस्य तथा यस कार्यक्रमको अतिथि श्री लक्ष्मी पाण्डेज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध।
ल भयो।
यस समुद्घाटन कार्यक्रममा सहयोग पुर्याउँदै आउनुभएको र आगामी दिनमा समेत सहयोग पुर्याउनु हुनेछ भन्ने आशा राख्दै र उहाँले आफ्नो कार्यकालमा आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गर्दै सहयोग पुर्याउँदै आउनुभएका समाजसेवी श्री लीलबहादुर श्रेष्ठलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि आउन पाउनु भएन। यस्तै ज्ञानेश्वरजी पनि केही कामले अन्त जानुभयो, टङ्क सर पनि कतै जानुभयो, सबै किन आउनु भएन? हाम्रो यतिकन कमजोरी भयो कि हामीले के सल्लाह गर्यौँ भने अब जनप्रतिनिधिहरू र सदस्यहरूलाई बोलाम, अब जानी यो जानी उनलाई अलिक कम गरौँ कि धेरै मान्छे हुँदा धेरै कुरा हुन्छन् कि भन्ने भएर कोही जनप्रतिनिधिहरू, तर समस्या ठुलो भयो बाटामा जान आउन दुधै फेर उहाँहरू जानुभयो। हाम्रा इन्जिनियर सरहरू सबै, हाम्रा मेयर साहब एक दिन आउनुभयो, म यहाँ भेटिनँ, घर भेटेँ। बाटामा गएर उहाँले के भन्नु हो यति कुरो राम्ररी सुनिदिनुहोस्। यहाँ बुवा कहाँ जानु लौ न बोलाम भन्दा म घर केही काम गर्दै थिएँ, म गृहस्थी हुँ। मेयर साहबले बाटामा बोलाउनु भयो, दगुर्दै आएँ, सर उनाचौर गएर आउनु हो भने म उनाचौर गएर आएँ बुवा, जाम त यति पानी चिया कि पेर जाम भन्दा हजुर मलाई मन्दिर चाहियो, मलाई मन्दिर चाहियो, पानी म पछि गएर आज गएर पो खानुहुन्छ कि चिया आज गएर पो खानुहुन्छ कि। म यस्तो दुखी भएँ त्यस दिनदेखि। मेरा 11 जना समितिलाई माफ दिनुहोला, जनप्रतिनिधिहरूलाई, तपाईँहरू त अलि पर हुनुहुन्छ, हाम्रा रघुनाथजी धेरै नजिक हुनुहुन्छ। यति भगवतीको सामने के भनौँ, भित्रबाट गाली गरेको होइन, कामको लागि गाली गरेको हुँ, सबैले क्षमा गरिदिनु होला। अब जानी उहाँले त भन्ने भक्ति सरले हप्ताको एक दिन दुई दिन यसो हाम्रो नलेक्सन पनि छ, मेरा भान्जा हुनुहुन्छ, यस्ता सक्रिय मिस्त्री पनि भेटिनु भयो। हाम्रो देवीको शक्ति हो, हाम्रो सबैको भाग्य हो। अब मैले धेरै कुरा त अब जानेको छैन, अन्यथा कसैले नलिनु होला, केही कमी कमजोरी भएमा मलाई क्षमा गर्नुहोला। अब रहेको काम मैले माग गर्ने कुरा मेरा साथीहरूले, जनप्रतिनिधिहरूले, अब अध्यक्षहरूले देख्नु हो, उही हिसाबले मलाई अब म सकन्जनी। दुःखको कुरा के छ भन्नुहुन्छ भने अब तपाईँहरू त यो कार्यक्रम हजुरहरू आइदिनु हो, यति खुसी लाग्यो कि मलाई कति लाग्यो, हजारौँ हजारौँ खुसी लाग्यो भन्दै मेरा दुई शब्द कार्यक्रम यहीँ पनि यहीँ समाप्त, कार्यक्रम पनि यहीँ समाप्त गर्दै छु भन्ने। हवस् त, नमस्कार।